अब यो पाठाहरू लगभग लगभग एक्टिभ भइसकेको, अब स्यालले खानु सक्दैन।
अब खान सक्दैन है यिनीहरूलाई।
अस्ति मेरो स्यालले लगभग लगभग खाएछ 9-10 वटै।
ए खाइदिएछ?
अब धेरैमा थाहा हुँदैन।
ल यो हेर्नुहोस् है, यो चाहिँ हाम्रो सागर भाइको सुँगुरहरू। अब यो जङ्गल जाँदैछ एकछिनमा, म तपाईँलाई यिनीहरू सबै जङ्गल गएको पनि देखाउँछु होइन।
बुवा यो निकाल्नु त।
यो चाहिँ खोल्दै हुनुहुन्छ, खोली माग्दैछ।
ठिक छ,
सागर भाइ के छ खबर?
एकदम ठिक छ त्यो।
हाँस पालन पो थालियो क्या हो?
अलिअलि यो हाँस बर्खामा यसो धान गोड्नको लागि ल्याएको हो यो।
धान गोड्नलाई कतिवटा ल्याउनु भयो रहेछ?
यो 50वटा छ होला।
50वटा छ।
हजुर,
ए यो कुन हाँस, कुन जातको हाँस हो यो?
यो हेटौरी हाँस हो।
हेटौँडे हाँस।
हजुर हजुर,
ए कस्तो मजाले पौडी खेलिरहेको छ। कति पो ल्याउनु भएको यो?
यो 3 दिन भयो घरमा झारेको चाहिँ।
ए घरमा झार्नु भएको 3 दिन भयो।
यो अलिक धेरै नै मगाएको छु अहिले, सुरुमा ट्राई गर्न ल्याएको, अब 2-4 दिनमा आउँछ होला फेरि 100-150।
ए अरू कति मगाउनु भएको छ?
150 मगाएको छु अब।
अरू 150?
हजुर,
भनेपछि हाँस पालन पनि व्यापक रूपमा गर्ने विचार आयो क्या?
त्यो ट्राई गरेर सक्सेस भयो भने चाहिँ निकै हाल्ने भन्ने कुरो।
अनि बजार कस्तो हुने रहेछ यसको?
बजार त यसको त यो हाँसको त ठिकै रहेछ,
हजुर
अलिकति तपाईँको पाल्ने अनुभव नभएपछि चाहिँ के हुन्छ भन्ने सुरुमा चाहिँ मैले भन्न सकिनँ। अब जहाँसम्म व्यापारीले चाहिँ पूजाआजामा पनि चल्ने यो, यसको अन्डा पनि राम्रो बिक्री हुने भनेर चाहिँ भन्छ।
हजुर
तर मलाई त्यो मासु उत्पादन अन्डा भन्दा पनि मेरो एउटा सोकिङ रहरले, अनि यो वर्षौनी धानमा यसो अलिकति हामी हाँस हाल्थ्यौँ, धान गोड्न पर्दैन, धानमा एकदम मल पनि राम्रो, त्यही भएर चाहिँ म हाल्थेँ।
ए हजुर हजुर यसैले गोडिदिन्छ है।
अब योचोटि चाहिँ व्यवसाय तरिकाले नै गर्नु पर्ला, अनि चाहिँ पक्कै पनि बिक्री हुन्छ हुँदैन थाहा हुन्छ।
अनि हेरौँला, यो कोसिस चाहिँ गरौँ न होइन।
कोसिस गरौँ पहिला।
हजुर के छ अनि सुँगुरको अवस्था के छ आजभोलि?
सुँगुर ठिकै छ हाम्रो अहिले।
ठिकै छ?
अब अस्ति तपाईँको विभिन्न रोगहरूले बन्द भए पनि अहिले चाहिँ अब राम्रै छ, ढुक्क छ अहिले।
अहिले राम्रै छ है। कति कति छ अहिले तपाईँसँग सुँगुरहरू?
अहिले मसँग अस्ति बिहाको पाठाहरू त्यो मसिनो देखेको थियौँ नि हामीले।
कति बनाउनु भएको छ? ए सानो बेच्नुभयो त्यो सानो?
हो आइज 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 आइज, हो तिनीहरू यो हो,
ए ए यो भोलि जाने?
यो सबै माउको लागि हो, माउको लागि।
ए यिनीहरू चाहिँ?
यसको लागि भालेहरू छुट्याएर बेचिसकेको।
ए अहिले कति छ यहाँ? कतिवटा छ?
अहिले तपाईँको 25वटा छ होला यो खालको। हो हो, 25 माउ यो।
25वटा जति यो खालको छ। ए उताबाट निस्किँदैछ।
आइज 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 आइज।
यसमा घारेको नातिनी छ कि छैन? नाति नातिना पनाति पनातिनी भन्नु पर्यो।
घारेको पनातिहरू छ नि, छ।
छ यहाँ?
यो थोप्ले थोप्ले चाहिँ होइन, यो अरू सबै हो घारेको।
ए यो अरू चाहिँ?
हो, आइज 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 आइज
ए अहिले सुँगुर राम्रै छ अहिले?
आइज। घारेको छोरीहरू अस्तिको हेरेको यिनी यहाँ छ। यो पनि बिर लागेछ, तर अडिन्छ कि अडिँदैन होइन, सानोमै बिर लागेछ।
ए यहाँ छ? ए हजुर। ए बिर लागिसक्यो यिनीहरू?
यो सानोमै बिर लाग्यो कि यो दुइटा।
यो घारेको यिनीहरू चाहिँ?
हो हो,
ए अनि यहाँको ठुलो बँदेल खोइ?
ठुलो बँदेल चाहिँ अस्ति यसलाई मसाएर यो दुइटा मसिनो फेरि।
ए अहिले दुईवटा मसिनो ल्याउनु भयो?
हो,
कहाँबाट ल्याउनु भयो?
यो परतिर मेरो दिदीले पाल्नु भएको थियो, अनि दुइटा बिर ल्याएको।
ए दुईवटा बिर ल्याउनु भयो है।
यसलाई अब खसी बनाउनु बाँकी छ
हजुर के छ अब जङ्गलतिर पठाउनु थाल्नुभयो यिनीहरूलाई?
जङ्गलतिर। अब तपाईँको अहिले यिनीहरूलाई यो नास्ता दिएर अब जङ्गलको लागि रेडी गर्दै गरे।
हजुर। ए नास्ता नास्ता खाऊ जङ्गल जाऊ। ए अहिले त यो कहिलेदेखि छोड्न थाल्नुभयो जङ्गलमा?
मैले त मेरो त भइसक्यो 1.5 महिना जति, 1.5 महिना पुग्यो।
1.5 महिना जति भइसक्यो छोड्न थाल्नुभएको। अनि अहिले चाहिँ रोग व्याधि छैन यता?
अहिले लगभग लगभग तपाईँको सकिया होला यो मेरो विचारमा जहाँसम्म लाग्छ।
हजुर
अब यकिनै त भन्न सकिँदैन, तर यो अहिलेसम्म त्यस्तो सिम्टम केही आएको छैन मेरोमा, पहिला पनि नआएको, तर अब अरूकोमा आउँदाखेरि चाहिँ यसो आफू पनि सुरक्षित हौँ भनेर मात्रै हो।
यहाँ छैन। हजुर सचेत हुन पर्यो, केही कथामा आइदियो भने त फेरि सक्यो।
अनि त्यो चाहिँ ढुट्टै हुन्थ्यो लगभग।
हजुर
अब यतिको पाठाहरूलाई अस्ति रोग भेट्दा त अस्ति नै मर्नुपर्ने, अब लगभग लगभग मर्दैन होला, यो नभेटेकै हो।
अब यो बाँच्यो, हुर्क्यो यिनीहरू।
बाँचेकै हो। अब यो हुर्केको यो
अस्ति जम्मा तपाईँसँग कतिवटा थियो पाठा?
अस्ति मसँग त योचोटि त एकदम पाठा कम, 60वटा मात्रै,
ए योचोटि एकदम कम भयो नि,
एक लोटमा 60वटा मात्रै भयो योचोटि।
के भएर त्यस्तो भएछ?
यो त्यस्तै हुन्छ कहिले कहिले, पहिला 12वटा ब्याउनेले 8वटा मात्रै भ्यायो, 15वटा भ्याउनेले त्यही 10वटा हो, त्यसरी भ्याएर पनि होला।
ठग्यो।
ठग्यो।
ठग्यो कि बिसायो भन्नु पर्ला हौ।
यो खै के भन्नु, अब ठिकै छ, राम्रै पनि भएछ कम भ्याएर।
हो
त्यो तपाईँको एकचोटि यहाँ तलतिर हाम्रो दाइहरूकोमा अलिकति रोग आएको कारणले गर्दाखेरि अरू ठाउँ चाहिँ पाठाको दाम रेट घटेन, हाम्रैमा चाहिँ पुरा भाइरलै भइदियो क्या।
तारा दाइहरूको, थापा दाइहरूको।
अब अलिकति यहाँको पाठाहरूमा रोग छ भन्ने तरिकाले बिक्री हुन धेरै गाह्रो भयो।
ए ए ए यसपालि कतिमा बेच्नुभयो जस्तो अब यो खालको पाठाहरू?
यो खालको पाठाहरू यसपालि यो खालको यो ठुलो खालको बुच्चाहरू 5500ले बेच्यो।
हजुर,
अब सौको सौ टेकाइयो भनौँ न।
साउँ चाहिँ टेकाइयो, फाइदा भएन
फाइदा अब यही हो।
यही हो।
अब यिनीहरूलाई माउ बनाएपछि
अनि यसैबाट आफूले पनि बढाउने माउहरू?
यसैबाट लिनु पऱ्यो। म लगभग 5-6 वटा यो लोटको बढाउँछु, अनि अरू चाहिँ साथीभाइहरूले लाने भनेर राखिदिएको यो
हजुर। ए अरू कसलाई दिन आँट्नुभयो? यहीँ गाउँमै पनि दिन लाग्नुभयो?
गाउँमै। यहीँ मेरो एउटा दाइ हुनुहुन्छ मेरो, उहाँले अलिकति फर्म खोलेर बङ्गुर पाल्छु भन्दैछ यहाँ तलतिर मैसँग।
ए ऊ त्यो पर त्यो लामो कटेर देखियो नि, त्यसको तल्लोपट्टि।
हो त्यहाँ तल्लोपट्टि, त्यहाँ चाहिँ अब हाम्रो पाडाहरूको टिनाले हालिरहेछौँ, पाडा हालेको छौँ।
ए पाडा हाल्नुभयो?
अब त्यसलाई पाडा हालौँ भनेको पाडामा पनि तपाईँको अहिले भ्याइ नभ्याइ भएर संरचना नै त्यो राम्रो बनाइसकेको छैन, टिन मात्रै हालेको छौँ।
ए हजुर। ए ए ए हजुर।
अब अलिअलि गर्दै हाल्नु पर्ला। अनि त्यो बाछी चाहिँ हाल्नु पऱ्यो नि, अस्ति खोज्दै गरेको बाछीमा फेरि रोग आएको रहेछ, यो लम्पी के भन्ने गाह्रो छ।
अहिले त्यो लम्फी। हजुर, गाह्रो छ है।
व्यवसाय धर्म धर्म छ, यस्तै छ।
यिनीहरू पनि जङ्गल जान्छ अहिले यो सानो पाठाहरू सबै जान्छ?
यो सबै सुरु पहिल्यैदेखि हो, म 1.5 महिना अगाडिदेखि नै पठाउन थालेको।
ए पहिलेबाटै?
किन भन्दाखेरि तपाईँको आफूले पाल्ने हो अथवा आफूले माउको लागि राख्नुको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि उनीहरू सानैदेखि पठाउनुपर्छ, अनि यो भएपछि घट्दैन।
ए ए ए हजुर। ए त्यसो हुँदा चाहिँ घट्दैन।
अब बेच्नेको लागि व्यापारको लागि राख्नु परेका चाहिँ थुनेर आएको भए चाहिँ यिनीहरू फेरि धेरै मोटो हुन्थ्यो।
ए थुनेको भए चाहिँ। तर तपाईँहरूलाई त धेरै मोटो पनि काम रहन्छ नि त, यहाँ हिँड्न सक्ने, छरितो जङ्गलमा घुम्न सक्ने, खान सक्ने चाहियो।
धेरै मोटो काम छैन हो। हो अब यो अहिले यति खाएर गएर तपाईँको बेलुकी आउने एकैचोटि।
हजुर। यिनीहरू जङ्गलमै अगाउँछन् है,
यो मान्छेले किनी लाँदा पनि यो घट्दैन क्या। अनि तपाईँको यसलाई झन् खानेकुरा चाहिँ राम्रो भयो भने धेरै राम्रो हुन्छ अझै।
अब गर्दैन यो चाहिँ। हजुर, खानेकुरा राम्रो भइदियो भने चाहिँ है।
हो
यसरी यिनीहरूले जस्तो तपाईँकोमा भएको नि, म यसो विचार गर्छु कि जस्तो तपाईँकोमा पहिले तर दाईहरूकोमा होइन, यसरी अलिक झोडी झोडी खोजेर बस्ने है, यसो भित्रभित्र जङ्गल जङ्गलभित्र।
हजुर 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 हजुर। यो यिनीहरूको
अब यहाँ छक्कै जस्तो देखिन्छ नि, ऊ सुतिरहेछ, जङ्गलमा बस्ने बानी भएको नि त यिनीहरू होइन,
हो जङ्गलमा यिनीहरूलाई अलिकति असुरक्षित जस्तो महसुस हुने बित्तिकै यस्तोहरू खोजेर बसिहाल्छ क्या।
यस्तोमा बस्छ है। अहिले ठुलो माउहरू के छ, घटाउनु भयो कि पहिले जति नै छ?
ठुलो माउ त घटाएको छैन, पहिले जति नै छ, छैन।
घटाउनु भएको छैन। हामी के अब जङ्गल लान्छौँ?
जङ्गल लान्छौँ। अब यताबाट तपाईँको यो अहिले हामी यो खाइसकेर खोलेर तपाईँको यो सबै खोल्नुपर्छ।
हजुर, सबै खोलेर मात्रै पर गेट खुल्छ होइन?
हो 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 पर गेट खोल्छ। अब यो बिर म मसाइदिएर अर्को बिर ल्याउनु पऱ्यो भन्दैछु।
ए ए ए बिर, उयो बिर मसाइदिने?
अब यो बिर तपाईँको थाम्न गाह्रो भयो क्या
ए ए ए यो अहिले छोड्नु चाहिँ छोड्नुहुन्न, यसलाई चाहिँ छोड्नुहुन्न है।
यसलाई छोडिदिउँ न हामी, छोडिदिउँ।
अनि हेर्दै डर लाग्दो भएछ त यो त।
यो चाहिँ यसले अलिक मान्छे हान्नु खोज्दैछ कि,
ए हो, ए त्यसो भने त गाह्रो हो नि है।
त्यसो भए बिर गाह्रो हुन्छ।
अब यसलाई के जस्तो बिरै बेच्नु कि यसलाई चाहिँ मासुको लागि तयार गर्नु?
मैले चाहिँ अब कसैले लगेर बिलै पाल्यो भने चाहिँ राम्रो थियो, बिरै लैजाओस् भनेर मैले उ गरिरहेको छु।
हजुर।
कुनैलाई लगेन भने यसलाई मासुको लागि बनाउनु पर्ला भन्दैछु।
हजुर, यसको कति राख्नु भएको छ मूल्य? यहीँबाट सार्वजनिक गरिदिउँ न त आज, कसैले अब यो होइन मन पराउनु भयो भने।
यस्तो छ अब तपाईँको यो बिर चाहिँ के छ भन्दाखेरि
हजुर।
अब त अहिले त हिलो हिलो छ यहाँनिर, यसलाई राखेको रिसले नै यहाँनिर हो यसको व्यवस्था गरेको।
धेर फटा भएर।
तपाईँको यसको यस्तो छ फेरि यो मासु हेर्दाखेरि यो 50-60 किलो भयो भने बिरको दाम चाहिँ एकदम लो हुन्छ।
हजुर। ए ए ए
अब यसको 60 किलो मासु त छ, अब मासुको दाममा कन्भर्ट हुँदैन।
हुँदैन,
यसलाई धेरै साट्ने भनेको आफूले किन्दा पनि अथवा यो खालको किन्यो भने र बेच्दा पनि त्यही तपाईँको 22-25 हजारभन्दा जाँदैन यो, जाँदैन।
त्योभन्दा जाँदैन है। ए ए ए यो चाहिँ जस्तो आफूले किन्यो भने पनि त्यही हुन्छ, बेच्यो भने पनि त्यही हुने भयो होइन?
लगभग लगभग यतिको बिरलाई त्यही 22 हजारसम्म हाल्ला। अनि कसैले हामीले दिँदा पनि त्यही हो।
22,000सम्म हाल्ला आशा गरौँ होइन। ए यो चाहिँ अब मान्छेलाई नै अब हान्न थाल्यो भने त यसलाई गाह्रो भयो नि त, एकदम जोगाउनु पनि गाह्रो, आफू जोगिनै गाह्रो, अहिले
हो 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 हामीलाई त होइन, अब यसो आइमे केटाकेटीहरू छोराछोरीहरूलाई चाहिँ मसिनो केटाकेटीहरूलाई अब यसो हान्छ कि भन्ने छुद्रै छुद्रै भयो अरे कि, त्यही भएर म त अब त्यति ख्याल गरेको हुँदिनँ, बाबुहरूलाई चाहिँ त्यसो भन्छ।
गाह्रो। ए ए बुवाहरूले भन्नुहुँदा चाहिँ गाह्रो बनायो। तपाईँले सबै अहिले यो यसरी सबै बाँध्नु भएको छ नि?
मैले दोडी हालिदिएको, किन भन्दाखेरि एकैचोटि यिनीहरूलाई कन्ट्रोल गर्न गाह्रो भयो।
ए हजुर।
पहिला अब यो खुल्ला यहाँ सुतिनेको बसेको, अनि तपाईँको जङ्गल जाने पो आएर स्वाट्टै सुत्छ अनि खान्छ, भोलि बिहान जान्छ। अनि तपाईँको जङ्गल तपाईँको 3 महिनै बन्द गरियो नि त हामीले होइन।
हजुर,
3 महिना बन्द गर्दाखेरि चाहिँ यो केहीले थामेन कि सबै उफ्रिने, सबै उफ्रिने, कहाँ कहाँ भत्काएर निक्लिने।
सबै सक्यो।
अब तनाव टेन्सन त्यस्तो बेलामा बरु दौडिहाल बरु भनेर। अनि अब अस्ति यसको पाठाहरू हामीले बेचेको, अस्तिको यिनीहरूभन्दा अलिक अगाडिको, अनि त्यो तल्लोको बेचेको, उ तल त्यो माउ लुती थियो नि त्यतिखेर, त्यसको 8वटा कि 9वटा पाठा थियो हो, त्यो माउ त्यो अहिले हुँदैछ।
यसको हजुर, ऊ त्यो उयो ए हजुर, त्यो तल मसुर देख्यो त एउटा अर्को,
त्यहाँ छ अर्को, त्यसको पनि छ पाठाहरू छ, त्यसको चाहिँ
त्यसको अहिले पनि छ। ए ए,
यसको पाठाहरू बाहिर गएको छ कि।
तर जस तपाईँहरूको यो सुँगुर पाल्ने तरिका चाहिँ नि मलाई एकदमै गजब लाग्यो।
हजुर
अब कतिपय कमेन्टमा चाहिँ कस्तो पनि आउँछ भने अब खाना कम दिएछन् भन्ने, त्यो अब अस्ति नै लुतेहरू हेर्दा खाना कम भयो के भन्ने कुरा, तर यो जङ्गलमा छोडेर पाल्दा यसबाट के फाइदा छ, यसले कति चाहिँ राम्रो गरेछ भन्ने कुरो चाहिँ नबुझेको होला मान्छेले।
होइन, त्यो अब तपाईँको माउ हेर्दाखेरि त्यस्तो देखे पनि अब यो माउ अस्ति कस्तो थियो बच्चासँग, अब यो भर्खर अब अहिले फेरिँदै गरेको है, फेरिँदै गरेको।
हजुर, यो फेरि नै गयो।
अब यो हेर्नु, अनि तपाईँको पाठाहरूबाट हेर्ने हो क्या हामीले उत्पादन चिजबाट।
हजुर, पाठा चाहिँ स्वस्थ हुनु पर्यो।
अब पाठा त्यो फर्ममा पालेको पाठा र हाम्रो जङ्गल जाने पाठामा केही कमी छ त? छैन नि होइन, उत्तिकै छ।
होइन। अर्को कुरा फेरि यो तपाईँहरूको पाठा चाहिँ जस्तो अब कसैले लग्यो भने होइन, यो चाहिँ राम्रो बढ्छ होला, माउ राम्रो हुन्छ होला नि।
हो, यो के हो छ भन्दाखेरि फर्ममा लगेको पाठा, फर्मबाट लगेको पाठा चाहिँ त्यहीँ सुत्दै खाएको दाना भएको हुन्छ, हेर्दा चिल्लो हुन्छ है।
हजुर, हजुर,
त्यस पछाडि चाहिँ तपाईँको हामीले यहाँ भनेको चाहिँ तपाईँको यो सबै जङ्गल चरेर आएको हुन्छ, अलरेडी उनीहरू खाँदिएको मासु उनीहरूलाई एक्टिभ भइसकेको हुन्छ क्या उनीहरूको शरीरहरू सबै।
हजुर, हजुर,
अनि यसलाई चाहिँ कसैले मासुको लागि पाल्दा पनि, विशेष गरेर हामीहरूको पाठाहरू मन पराइदिनुको कारणै त्यही हो, कसैले लगेर मासुको लागि पाल्यो भने पनि तपाईँको धेरै बलियो भइदिने होइन, छिटो पोसिने।
हजुर, हजुर,
किन भन्दाखेरि उता त कुदेर कुदेर हुन्छ, अनि यता त तपाईँको थुनेर राखेपछि त तपाईँको बेसी मोटाउने भइगयो।
हजुर,
अनि त्यो फर्मको पाठा चाहिँ ल्याएर पाल्यो भने चाहिँ जस्तै थुनेर राखेको पाठा चाहिँ अलरेडी त्यो त थुनिएको हुन्छ नि त, अलरेडी दाना खाइरहेको हुन्छ, त्यसलाई हामीले कमी मात्रै भयो भने त्यो त मऱ्यो, लुते भयो त्यो त।
हजुर, हजुर,
यसलाई चाहिँ ठ्याक्कै डिफ्रेन्ट भयो क्या, उल्टो हो त्यसरी दियो भने चाहिँ।
ठिक्क चारोले पनि यो मोटाउने भयो। हजुर, कतिको यो अहिले कतिको आक्रामक छ यिनीहरू? अलिक कम आक्रामक भएको अहिले जङ्गल?
यो के छ भन्दाखेरि अस्ति बच्चा हुँदा मात्रै हो।
हजुर,
अब तपाईँको यो सबैभन्दा सुरुमा मेरो यो बिर लागेको होला है अहिले।
ए सबभन्दा सुरु, ए ए ए
अब यो तपाईँको समथिङ महिना दिन जति भयो बिर लागेको।
हजुर,
अब यो एक महिनासम्म चाहिँ अब यहाँ आउने, त्यहाँदेखि उता फेरि जङ्गलै बस्छ, यो आउँदैन हो।
ए अब आउँदैन किन जङ्गल छोड्ने बानी भइसक्यो फेरि।
अब यहाँ यो पोसिँदै गरेको अहिले, अब यो फेरिँदैछ, यसलाई दबाई पानी सबै गरिसकेर अब यसलाई बिर भाले लगाइसकेको।
हजुर, हजुर,
अब यो एक महिनासम्म मात्रै यहाँ आउने, त्यहाँदेखि चाहिँ कहिले कहिले आउँछ, आयो भने हप्तामा एकचोटि।
यसो म छु है भनेर देखाउनु चाहिँ
त्यतिखेर चाहिँ अलिक खानेकुरा दिनुपर्छ।
आइज आउँदै गर भनेर।
त्यतिखेर चाहिँ दिने। अस्ति मेरो यो माउ बिमारी भयो, सिम्टम जस्तै तपाईँको के भयो भन्दाखेरि यो माउ त्यो भएर खसिगयो,
ए यो माउ? हजुर, यो माउ?
चारै खाइदिएन क्या, सुतेको सुतेको गऱ्यो।
ए ए हजुर,
अनि मैले यसको के भयो भन्ने कुरा मैले यसो अनुसन्धान गरेँ, मैले यसलाई रोग पो लाग्यो कि सुरु भयो कि भन्ने भयो क्या।
हजुर,
तर यो मान्छेहरूले चाहिँ दुईवटा कुरा चाहिँ ख्याल गर्नुपर्ने छ, सुँगुरलाई पनि अपच हुँदो रहेछ क्या, जस्तै पचाउनु नसक्ने चिजहरू खाँदो रहेछ क्या जङ्गलमा।
ए ए ए ए ए अँ
जस्तै यसको भुँडी यस्तो गनाउने, यसले उसको दिशा निकाल्ने है।
हजुर,
अनि मैले एन्टिबायोटिक चलाइदिएँ। अनि तपाईँको यो यसको विशेष के केहरू काट्ने त्यो के मेरो विचारमा त्यो स्यालहरूले मारेको केही चिज खायो क्या यसले, मासु बाख्रा साख्रा के केहरू जङ्गलमा त मार्छ, त्यो खाएर चाहिँ मेरो विचारमा जहाँसम्म लाग्छ त्यहाँदेखि यो निको भएको।
ए ए ए हजुर हजुर,
म त सुरुमा त अब सुरु भेटेछ मेरो, अब सक्यो भने मैले सम्झेको थिएँ,
अहिले यो अहिले स्वस्थ भयो जस। रोग व्याधि पनि अब त पानीले बगायो होला हौ
अहिले ठिक छ मेरो विचारमा। जहाँसम्म
यिनीहरू। अब जङ्गल जान्छ अहिले, बेलुका कति बजी आइपुग्दैछ?
टुङ्गै हुनु छोड्यो अहिले त।
ए ए टुङ्गो छैन।
अब कुनै कुनै भरे 6-7 बजी नै आउँछ, कुनै 3-4 बजीदेखि नै आउनु थाल्छ।
ए ए टुङ्गो छैन,
अब यो पाठाहरू लगभग लगभग एक्टिभ भइसकेको, अब स्यालले खानु सक्दैन।
अब खान सक्दैन है यिनीहरूलाई।
अस्ति मेरो स्यालले लगभग लगभग खाएछ 9-10 वटै।
ए खाइदिएछ?
अब धेरैमा थाहा हुँदैन, अब अहिले पो गन्दै गन्दै बेच्दै गन्दै जाँदाखेरि चाहिँ यो भालेहरू सबै बेचियो नि त, गन्दै जाँदाखेरि चाहिँ 10वटा जति भ्याइदिएछ।
अँ हजुर, 10वटा भ्याइदिएछ।
ठिकै छ, चारो नखाइ खाँदाखेरि त हामीलाई कुनै घाटै छैन।
यतिको चारो खाएर मारिदियो भने चाहिँ घाटा छ।
अब चाहिँ घाटा भयो।
किन भन्दाखेरि एक दुईवटा पाठा किनी ल्याएको होइन, हामीले आफै उत्पादन गरेको, 10-15वटासम्म मर्दा केही घाटै हुँदैन।
हजुर, घाटा छैन। यो अहिले कसरी बिक्दैछ? यो
यो अहिले यो यतिको भुनीहरू 5000 मात्रै जाँदैछ,
5000 मजाले जाँदैछ अहिले।
मजाले जाँदैछ।
ए जे होस्, अब अपेक्षाकृत नाफा भएन होइन यसपालि?
यसपालि यो
रोग व्याधि अब तपाईँको यहाँ चाहिँ बाँधेरै अथवा यहीँ थुनेर खुवाउँदा खर्च पनि अलिक बढ्यो होला।
अलिकति पहिलेभन्दा थोरै मात्रामा, तर सकसल बाँच्नुमै त्यही नै हो फाइदा हो।
जे साउ बाँचिदियो।
अब तपाईँको यतिको तपाईँको एक्टिभ जङ्गलमा चर्ने बनाउनुको लागि त निकै कठिन गर्नुपर्छ। नयाँ पाठाहरू त, नयाँ सुँगुरहरू त अब तल हाम्रो दाइहरूको त्यो अब फेरि त्यो समय त्यतिको बनाउनको लागि त उहाँहरूले पहिले सुरुमा जतिको सङ्घर्ष गर्नुभएको छ त्यसको डबल सङ्घर्ष गर्नुपर्छ।
हजुर हजुर, पर्छ नि, अब सबै बानी लाउनु पऱ्यो होइन।
अब त्यो खानपिनदेखि लिएर त्यो हर कुरामा।
हजुर, एउटा प्रश्न आएको थियो तपाईँलाई, कस्तो प्रश्न आएको थियो भने नि, जस्तो अब हाम्रो कुरा त सम्भवतः भयो पनि होला, अब भिडियो बनाइराखिन्छ त्यो यादै हुँदैन होइन।
हजुर
ठ्याक्कै सागर भाइको यो सुँगुरलाई लगानी चाहिँ कति हो भन्ने कुरा आयो क्या।
हजुर
सुरु तपाईँको फर्स्ट लगानी, सबभन्दा सुरुको फर्स्ट लगानी पनि भनिदिनुहोस् रे, त्यस पछाडि अनि फर्स्ट नाफा पनि भनिदिनुहोस् रे, याद छ?
हो, याद छ त्यो चाहिँ मलाई। फर्स्ट सुरु लगानी त तपाईँको लगानी के हो भन्दाखेरि मैले फर्म यो सञ्चालन गरेकै त्यही तलतिर दाइहरूकोमा।
भनिदिनु न। दाइहरूकैमा। हजुर
मैले त्यहाँनिर एउटै माउ लगेर, घरकै थियो त्यतिखेर त माउ, त्यतिखेर अब आमाले बजारदेखि ल्याउनु भएको थियो 4-5 हजारमा कतिमा ल्याउनु भएको थियो। त्यही माउलाई चाहिँ अब घरकै चारोहरू दिनु पर्थ्यो, त्यस्तो त्यो लगानी गर्ने कुरै थिएन।
हजुर हजुर,
तलतिर गएर दाइकोमा त्यो यसो अलिअलि गएर 8-10 हजारमा एउटा खोर बनाइयो भनौँ न, 2-3वटा।
8-10 हजार। हजुर
अनि त्यही काइँला दाइहरूकैबाट मैले यता गाउँबाट 2-3वटा माउ भेला पारेर गएँ। अनि त्यतिखेर जङ्गल चराउनु पर्छ के भनेर मैले त्यो जुन महसुस मैले अनुभव गरेँ नि त, कसैले पत्याएको थिएन, जङ्गल चराएर सुँगुर हुन्छ भन्थ्यो।
हजुर हजुर,
अनि पछाडि फेरि त्यो एउटा माउले मेरो ब्याइदियो क्या।
ए हजुर।
त्यतिखेर एउटा माउले ब्याउँदाखेरि मैले लगभग लगभग 10,000 खर्च गर्दाखेरि 45,000को पाठा बेचेको थिएँ कि।
भनेपछि 10,000 लगानी, 45,000 चाहिँ नाफा, माउ छँदैछ। हजुर।
अनि मान्छेहरू त्यहाँदेखि चाहिँ छक्क पऱ्यो, सुँगुर भन्ने कुरो त जङ्गलमा पो यति राम्रो हुँदो रहेछ त भन्ने कि। म अब यो पाठाहरू हेर्नु त जङ्गल चरेर आउँछ भन्दै यति चिल्लो चिल्लो राम्रो राम्रो छ है।
त्यही त, कस्तो राम्रो छ त, मजाले फस्टाएको छ, मोटाएको छ।
अब हेर्नु त यो मान्छेले कल्पना नगरेको कुराहरू हुन्छ नि, नहुने कुरो होइन नि, हुन्छ सबै कुरो।
हुन्छ, तर खट्नु पर्यो, निरन्तर प्रयास गर्नु पर्यो होइन।
खट्न पऱ्यो निरन्तर। सुरुमा अब एक वर्ष जति आफूले दुःख गर्ने मजाले, त्यस पछाडि यिनीहरूलाई सदाएर बानी लगाइसकेपछि अब यो मेरो माउहरू सबै यो मर्दा पनि मसाउँदा पनि यो पाठाहरू एक्टिभ भइसकेको छ कि।
हजुर हजुर,
अब यिनीहरूले जङ्गलको बानीको लोकेसन सबै थाहा छ, सक्छ।
यिनीहरू बाँच्नु सक्छ, अब बाँच्नु सक्छ यिनीहरू।
अब यो केही गर्नै पर्दैन यिनीहरूलाई।
यिनीहरू माउ भएन भने पनि जङ्गल जानु सक्छ अहिले,
एकदम एक थोपा चारो नदिई पनि यिनीहरू जङ्गलमै बाँचेर जङ्गलमै हुर्किन सक्छ, त्यस्तो भइसकेको छ।
त्यसो भइसक्यो।
अब यिनीहरूको दिशा एउटा यहाँ कहीँ हुँदैन। अब यहाँ खोरेर देख्नुभएको छ नि, अब यिनीहरूले सबै दिशा भनेको बाहिर गर्ने हो।
त्यही त, अब अहिले यहाँ केही छैन, रातभरि बाँधेको छ, यहाँ केही छैन, यहीँ बसेको।
यहाँ यिनीहरू आउने सुत्ने खाने मात्रै।
हजुर, जस मजा छ है।
मजा छ, मजा छ। अब अस्तिको जस्तो तपाईँ दाइ हाम्रो दाइहरूको जस्तो चाहिँ नि एक तरिकाको एउटा हैजा आएर चाहिँ नि त्यो खालको सुँगुरमाथि चाहिँ आक्रमण चाहिँ तरिकाले चाहिँ त्यसरी मऱ्यो भने चाहिँ त्यो भनेको चाहिँ फेरि बहुत पीडादायी हो।
हजुर, तर यो होइन, तपाईँले अस्ति मसँग एउटा कुरा भन्नुभएको थियो नि, जस्तो अलिक सचेत हुने कुरामा, जस्तो तपाईँले चाहिँ यो अब स्वाइन फिभरहरूको भ्याक्सिनहरू म दिँदैछु दाइ कहिलेकाहीँ भन्नुहुन्थ्यो होइन, त्यसले गर्दा चाहिँ बचायो है।
हो हो हो। अलिक म यस्तो यो यसमा चाहिँ अलिकति सचेतै हुनुपर्छ। किन भन्दाखेरि उसलाई चाहिएको टाइममा दबाईहरू पानीहरू चाहिँ गरिराख्नुपर्छ। जस्तै यो खोर पनि मैले खोर बनाएँ मात्रै भनेर भएन कि, यसमा पनि तपाईँको सक्दा त अब महिनामा अथवा हप्तामै गरे पनि ठिक छ।
हजुर,
अब त्यो हप्तामै गर्ने भने चाहिँ फर्मवालाहरूले, जस्तै हामीले भन्दा पनि अझै त्यो फर्मवाला त्यहीँभित्र सुँगुर त्यहीँ बसिराख्ने हुन्छ नि बाह्रै मासे, त्यसले चाहिँ तपाईँको एकदम दबाईहरू चाहिँ गरिराखे राम्रो।
यसलाई ट्रिटमेन्ट गरिरहनु पर्यो।
यो माटोहरूलाई खोरहरूलाई भ्याक्सिनहरू तपाईँको विभिन्न हुन्छ नि, यो कीटाणुहरू मार्नेहरू विभिन्न औषधिहरू छ, यसलाई
हजुर हजुर,
छर्किराख्यो भने चाहिँ भोलिको दिनमा पछुताउनु पर्दैन।
जे होस् क्षति न्यूनीकरण हुन्छ भन्ने कुरा हो होइन।
हो हो हो। त्यो तलतिर त्यसको पाठाहरू आयो, हेर्नु त ल त्यसको पाठाहरू कस्तो छ।
ए ऊ त्यो तल।
हो, त्यो पनि माउको लागि राख्यो।
ए त्यो पाठाहरू पनि?
हो, हामी यताबाटै छिरौँ न होइन।
ए ए ए हुन्छ, छिरौँ न, अलिकति निहुरेरै छिरौँ न होइन। ल ओहो, यसो कतिवटा थियो?
यसको 8-9 वटा थियो, गाउँले लग्यो सबैले माउ पाल्नको लागि।
हजुर, कस्तो राम्रो रहेछ नि त
यो राम्रो छ यसको।
यो। तपाईँले यो माउ चाहिँ कहाँबाट ल्याउनु भएको थियो?
यो माउ यो थापा काइलाको हो कि न हरिकुमारको हो, दाइको हो?
ए हरिकुमार दाई अथवा कान दाईकैबाट?
मेरोमा बाहिरदेखि आउँदैन त्यस्तो, दुईपट्टि आदान प्रदान मात्र।
ए जस्तो यहाँ तल चाहियो भने यहाँबाट दिनुहुन्छ, अब यहाँ चाहियो भने तलबाट ल्याउनुहुन्थ्यो होइन?
हो हो।
माउ पनि कडा खालको माउ रहेछ नि त।
यो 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 माउ यो बच्चा चाहिँ पहिले काइलाकोमा थियो न दाइकोमा थियो, हरिकुमार दाइको होला मेरो विचारमा।
हजुर। ए ए
कुकुरे जस्तो थियो क्या, एउटा अलिक आँकडोमा घ्याङ घ्याङ गर्ने थुथुना छोटो हो, त्यसको बच्चा हो यो।
अँ यो जङ्गलमा ब्याएको बेला अब यसपालि त हामीले यसलाई देखाउनु पाइनौँ होइन।
पाइ यो चाहिँ त पाइएन।
यो एकदम आक्रामक हुन्छ नि होइन जङ्गलमा ब्याएको बेला त।
हो, यो त अहिले नै छ, अहिले नै डेन्जर छ यो।
अहिले नै डरलाग्दो छ है यो।
यहाँनिर बाहिरबाट ल्याएको माउको उत्पादन भनेको बच्चा भनेको यो एउटा मात्रै हो।
ए यो
यो ठुलो माउ त्यो बिर हो।
ए ए यो चाहिँ कहाँदेखि ल्याउनु भएको थियो?
यो चाहिँ मैले तल एउटा हाम्रो गाउँभित्रकै हुनुहुन्छ दाइ चाहिँ अब बाहिर जानु आँटेको थियो, उहाँले माउ दिनु बेच्नु भएको थियो मलाई, अनि माउ ल्याएर त्यसको बच्चा राखेको।
ए हजुर।
यो साल मात्रै भर्न लागेको,
ए यही साल मात्रै भर्ना भएको छ?
भर्खर यो 1.5 महिना जति भयो होला।
ए हजुर। जस यो अब तपाईँको जस्तो आफ्नो अनुभव होइन, त्यो मलाई लागेको चाहिँ जस्तो यसरी सुँगुर हामीले पाल्छौँ भनेर जङ्गलको छेउछाउ घर छ भने चाहिँ जङ्गलमा चराउने बानी अथवा जङ्गलमा छोड्ने बानी गर्दा चाहिँ राम्रो होइन,
हजुर हजुर। त्यो जतिको राम्रो त त्यो जतिको राम्रो। अनि भोलि तपाईँको केही कथम डुबी गयो भने पनि धेरै डुबिँदैन कि, कम्ती डुबिन्छ, धेरै कम।
कम्ती डुबिन्छ होइन। डुब्ने कुरा नगरौँ किनभने अब तल दाईहरू यसपालि ठुलो लस्टमा हुनुभयो।
अँ अँ
तपाईँले सुनेअनुसार कति जति घाटा भयो भन्नुभयो, कुरा भयो?
त्यो उनीहरूले कतिचोटि घाटा भयो भन्ने कुरा नै भन्नु पर्दैन नि मलाई त। उनीहरूको त्यो हेर्दाखेरि कति भयो भन्ने कुरा त उनीहरूको त अन्दाज सबै थाहा छ।
यसपालि कति जति घाटा भयो दाईहरूलाई?
दाइहरूलाई लगभग लगभग सबै उनीहरूको प्रपर्टी सम्पत्ति लगभग उनीहरूको आय स्रोत अनि त्यहाँ रहिने सँग सबै जोडेको भए लगभग करोड जतिको थियो क्या उनीहरूको।
करोड जति गयो। कस्तो थाहा नपाई एक्कासी गयो है।
यसपालि नै उहाँहरूले 20 लाखभन्दा त ज्यादाकै पाठाहरू थियो है, काइलाको यता गरेर होइन, अनि अझै ब्याउनेहरू थियो।
हजुर।
अब माउहरूको रेटदेखि लिएर अरू कुरा राख्नु भने करोडभन्दा उकालोको लस्ट भएको।
हजुर।
जस्तै फार्मवालाले त्यो दाना चारो दिएर पालेको भए चाहिँ ठुलै झट्का लागेको हो।
यसपालि
किन भन्दाखेरि हामीले स्वयं सीमित कम चारोमा जङ्गलमा चाहिँ नि अर्ग्यानिक बनाउनुपर्छ भन्ने तरिकाले पाल्दै गर्दाखेरि हामीलाई त्यो खालको आक्रमण एउटा हामीले त सुँगुर त्यहाँ भोको मात्रै त जोडेको हो नि त, उनीहरूले खाएको त जोडेको छैन नि होइन।
थिएन।
अनि करोडको सुँगुरले महिनामा कति खान्छ ल,
हजुर। अनि त्यो खर्च त जोडिएकै छैन।
आफ्नो परिश्रम त्यहाँ जोडौँ, त्यो गर्दा धेरै भयो।
हजुर।
तर त्यो एउटा जीवित प्राणी मात्रै त्यतिको चाहिँ लस भएको हो।
अब त्यसलाई के भन्नु, भवितव्य भन्नु होला नि होइन, त्यही त होला।
अब
अब
त्यो त्यस्तै हो, त्यो खै यही हो भन्ने कुरो नै यकिन त्यसको रोग पत्ता लायो, तर यसरी आयो यहाँबाट आयो भन्ने कुरो नै थाहा भएन।
त्यसरी नै अब चित्त बुझाउनु पऱ्यो।
एउटा त एक हामीले पहिल्यै दाइहरूलाई सचेत गराएको चाहिँ के थियो भन्दाखेरि, जस्तै मेरो सुँगुर पनि पारी चर्न जाने जङ्गलमा, दाइहरूको पनि पारी चर्न जाने।
हजुर।
अब त्यहाँनिर के भन्दाखेरि यस्तो रोग चाहिँ त्यो फोहोर मैलाबाटै आयो अथवा त्यहाँ यो शिवसताक्षीको डम्पिङ गर्ने ठाउँ कि त्यहीँबाट नै आयो भन्ने कुरो नै जहाँसम्म लाग्छ।
हजुर, त्यही अनुमान भयो है।
मैले पनि गरेको त्यही हो। र कसैले भोलि सुँगुर पालन गर्ने हामी जस्तै देखेर गऱ्यो भने तपाईँको कचेडा यो फोहोर फाल्नेहरू डम्पिङ साइटहरू हुन्छ नि, हो यस्तोको साइड साइडमा भर्सक नपालेकै राम्रो।
अलिकति खुल्लै ठाउँमा पारौँ बरु होइन।
यो किन भन्दाखेरि त्यो जङ्गलमा त्यो विभिन्न अब त्यो एउटा बजारको चाहिँ नि फोहोर मैला लिएर फालेको हुन्छ, त्यहाँ कस्तो कस्तो चिजहरू फालेको हुन्छ है। अब त्यो चाहिँ सुँगुरले अब त्यही रोगै आउने त्यहीँदेखि त हो, सुँगुरलाई अब त्यही हो, त्यसरी चाहिँ सरेको हो।
हुन्छ, अब हामी तपाईँको सुँगुर लाँदै लाँदै गफ गरौँ।
अब ठिक छ, यसलाई अब हामी उडाउनुपर्छ।
ल ल ल, यो हेर्नुहोस् है, यो चाहिँ हाम्रो सागर भाइको सुँगुरहरू। अब यो जङ्गल जाँदैछ एकछिनमा, म तपाईँलाई यिनीहरू सबै जङ्गल गएको पनि देखाउँछु होइन।
बुवा यो निकाल्नु त,
यो चाहिँ खोल्दै हुनुहुन्छ, खोली माग्दैछ, कस्तो मजाले खोली माग्दैछ यो। अब यिनीहरूको जङ्गल जाने। ल हेर्नुहोस् है, सुँगुरहरू हेर्नु पनि यसरी चाहिँ यो सुँगुरहरू जङ्गल जान्छ। ल यो खोलेपछि त धेरै देखिगयो नि, अघि खोरमा हुँदा तपाईँले देख्नु भएको थिएन, अहिले चाहिँ यो हेर्नु होला मजाले। अब यिनीहरूले दिसा पिसाब गर्ने हो कि सबै बाहिरै गर्नु थाल्यो। यिनीहरूले चाहिँ यिनीहरूको बानी हेर्नुहोस् है, यसरी जङ्गलमा चराएपछि के हुन्छ भने यिनीहरू अघिसम्म खोरमा थिए, दिसा पिसाब केही गरेन खोरमा होइन, तर अब जङ्गलमा जान बेलामा चाहिँ खोलेपछि चाहिँ यिनीहरूले दिसा पिसाब सबै गर्यो।
तल ढोका